Hello everyone, welcome to Action Sports Nepali update। र आजको भिडियोमा रहेर चाहिँ आज के के भयो त, खेलहरू के के रद्द भए अथवा कतिसम्म खेलहरू भए, त्यसको बारेमा हजुरलाई पक्कै पनि जानकारी गराउनेछु यो भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिले भइरहेको छ जुन पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको जुन पुरुषतर्फ गण्डकी प्रदेशले सशस्त्र प्रहरी बल एपिएफलाई चाहिँ पराजित गरेको छ। र त्यसै गरी पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा गण्डकीले एपिएफमाथि 3-1को सेटको जित दर्ता चाहिँ गराइसकेको थियो है त। र पहिलो सेट चाहिँ 23-25ले गुमाएको गण्डकीले दोस्रो र तेस्रो अनि चौथो सेटमा चाहिँ पुरा पुनरागमन गर्दै जित हासिल गर्न सफल रह्यो भने गण्डकीले दोस्रो सेट 25-20, तेस्रो सेट 25-19 र चौथो सेट 25-15ले आफ्नो पक्षमा पारेको थियो। अब गण्डकी र एपिएफ टिमले टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबसँग खेल्नेछन् र त्यसपछि शीर्ष स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछ। यसअघि महिलातर्फ भएको खेलमा आयोजक टोली र नेपाल पुलिस क्लब विजयी भएका थिए भने आयोजक टोलीले tiptop new diamond sports club र पुलिसले त्रिभुवन आर्मी क्लबलाई चाहिँ पराजित गरेको थियो। र महिलातर्फ आयोजक टोली र एपिएफले पहिलो क्वालिफायर खेल्नेछन्, पुलिस र न्यू डायमन्डले एलिमिनेटर खेल्नेछन् र पहिलो क्वालिफायरमा पराजित हुने टोली र एलिमिनेटरमा विजयी हुने टोलीले फाइनल प्रवेशका लागि चाहिँ दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछन्। र टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा उक्त प्रतियोगिता चाहिँ माघ 19 गतेसम्म चल्नेछ। र त्यसै गरी अर्को रहेको छ, हजुरलाई मैले अलिकति अझै मेन कुराहरू पनि बुझाउन चाहेँ। र त्यसपछि पाँचौँ टाइगर कप तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको जुन पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई नै पराजित गरेको थियो। र टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा जारी प्रतियोगिता अन्तर्गत आज भएको अन्तिम खेलमा आर्मीले पुलिसलाई 3-1को सेटले पराजित गरेको हो। पहिलो सेटमा 25-13ले आफ्नो पक्षमा पारेको आर्मीले दोस्रो सेट 21-25ले पुलिसलाई सुम्पिएको थियो र तेस्रो सेट र चौथो सेटमा चाहिँ पुनरागमन गर्दै आर्मीले खेल आफ्नो पोल्टामा चाहिँ पारेको थियो र आर्मीले तेस्रो सेटमा 25-15 र चौथो सेटमा 25-22ले जित हासिल गरेको थियो। जित्ने समूह अब आर्मीले भोलि भारतको सुनिल भलिबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ, त्यसको बारेमा हामीले जान्ने पनि छौँ। र यो समूहबाट शीर्ष दुईमा रहने टोलीले पहिलो क्वालिफायर खेल्नेछन् भने तेस्रो स्थानमा रहने टोलीहरूले चाहिँ एलिमिनेटर खेल्नेछ। महिलातर्फ भने पहिलो क्वालिफायर खेल्ने टोलीको टुङ्गो लागिसकेको छ र एक खेल अगावै आयोजक टोली र एपिएफले पहिलो क्वालिफायर खेल्ने टुङ्गो लागेको हो। पुलिस र न्यू डायमन्डले एलिमिनेटर खेल्नेछन् भने पहिलो क्वालिफायरमा पराजित हुने टोलीहरूले चाहिँ एलिमिनेटरमा विजयी हुने टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछन्। र यसको बारेमा अझै अरू डिटेल पनि हजुरलाई मैले पक्कै पनि ल्याउनेछु। यदि हजुरलाई यस्तै टाइपको लेटेस्ट न्युज चाहिन्छ भने पहिला यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला अनि यस्तै अरू साथीहरूमाझ पनि सेयर गर्न नभुल्नुहोला। सो आजको लागि यति नै, फेरि नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिले सबैलाई बाई बाई।